दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली काँग्रेसभित्र पछिल्लो समय चौधौँ महाधिवेशनलाई लिएर विवाद देखिएको छ। पौडेल समूहले देउवा समूहकोले बोलाएको बैठक बहिष्कार गर्ने सम्मको आफ्ना भनाइहरू बाहिर ल्याउनु भएको छ। खासमा देउवा समूहले केही निर्णयहरू अगाडि सार्दा पौडेल समूहले त्यसलाई चाहिँ प्रतिवाद गरेको समाचारहरू बाहिर आइरहेका छन्। देउवा समूहले पौडेल समूहसँग सहमतिको प्रयास गरिरहँदा केही बेर अगाडि मात्रै रामचन्द्र पौडेल पाथिभरा दर्शनको लागि प्रस्थान गर्नुभएको छ। नेपाली काँग्रेसको आन्तरिक जीवनमा बारम्बार किचलो किन भइरहेको छ? नेपाली काँग्रेस यति बेला एक ढिक्का भएर सरकारको गतिविधिलाई निहाल्दै आफ्ना तर्कहरू प्रस्तुत गर्नुपर्ने थियो, आफ्ना जनमुखी कामहरूका पक्षका बारेमा सरकारलाई सजग गराउनु पर्ने थियो। संसद नरहेको बेलामा काँग्रेस किन आफै आन्तरिक किचलोमा दिनानुदिन फसिरहेका छन्? दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग, हुनुहुन्छ राजनीतिका जानकार राजनीतिक विश्लेषक पुरञ्जन आचार्य सर, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता जगदीश नरसिंह केसीजी। दुवैजनालाई कार्यक्रममा स्वागत, दुईजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
जगदीशजीबाट सुरु गरेँ। यो विवाद नेपाली काँग्रेसभित्र तार्किक विवाद हो।
पहिलो त नेपाली काँग्रेस अहिले जुन परिस्थितिमा छ, अहिले हामीले विवाद आपसी मनमुटाव लाई अन्त्य गरेर हरेक विषयमा आपसी छलफल बहसबाट एउटा निचोडमा पुग्ने र त्यसबाट निर्णय गर्दै अगाडि बढ्ने दिन परिस्थिति हो। किनभने नेपाली काँग्रेसको अहिले जुन विषयवस्तुहरू उठेर नेपाली काँग्रेस केन्द्रीय समितिको बैठक एक थरी नेताहरूले बहिष्कार गर्ने, अर्को थरी संस्थापन पक्षले एजेन्डा बलजबर्ती प्रस्तुत गर्ने, यो बेला काँग्रेसभित्र होइन। त्यसकारण अहिले जस्तो संस्थापन पक्षले जुन एजेन्डा अघि सार्यो त्यो नेपाली काँग्रेसको महाधिवेशन भएको 4 वर्ष भयो। अब 4 वर्ष भइसकेपछि नयाँ विभाग गठन गर्ने प्रस्ताव पनि आयो। र विभाग गठन 4 वर्षपछि त लगभग केन्द्रीय समितिदेखि वडादेखि केन्द्रीय समितिसम्मको हाम्रो म्याद सकियो। अब त्यो परिस्थितिमा नयाँ विभाग गठन गर्ने र विभागहरू गठन गर्ने भन्ने कुरो बलजबर्ती प्रस्ताव ल्याउनु पार्टीलाई अहिलेको अवस्थामा हितकर होइन र बहिष्कार गर्नु पनि कसरी हुन्छ, छलफलबाट एउटा निचोडमा पुग्ने हो। बहिष्कार गर्ने कुरो पनि वास्तवमा अहिलेको परिस्थितिमा त्यो काङ्ग्रेसको पक्षमा हितकर छैन।
अहिलेको यो विवादले काँग्रेसलाई बलियो बनाउनतर्फ अग्रसर गराएको छ वा यो विवादले अझै काँग्रेसभित्रको तिक्ततालाई आम पब्लिकमा चाहिँ छताछुल्ल पारेको छ?
यो विवाद वास्तवमा यो विवादले नेपाली काँग्रेसलाई फेरि एकचोटि घाटा बनाएको छ, कमजोर बनाएको छ। यो विवाद अगाडि सर्नुभन्दा पहिले केन्द्रीय समितिको बैठकभन्दा पहिले संस्थापन पक्षले हिजो पनि गिरिजाबाबु सभापति हुनुभयो, सुशील कोइराला सभापति हुनुभयो, उहाँहरूले पनि केही विषयमा असहमति र सहमति आन्तरिक रूपले उठ्यो भने पहिल्यै एक ठाउँमा बस्ने, छलफल गर्ने, बहस गर्ने, एउटा निचोड निकाल्ने, त्यसपछि बैठकमा एजेन्डा प्रस्तुत गर्ने, त्यसलाई निर्णयार्थ अगाडि बढाउने, यो प्रचलन चाहिँ लामो समयदेखि किसुनजी प्राइम पार्टी सभापति हुँदा पनि चल्यो, गिरिजाबाबु हुँदा पनि चल्यो, सुशीललाई हुँदा पनि चल्यो र अहिले पनि चल्नु पर्थ्यो, त्यही गतिमा जानु पर्थ्यो। अब बलजबत केन्द्रीय समितिभित्र संस्थापन पक्षले नै बहुमत छ भनेर निर्णय बहुमतले निर्णय गर्ने होइन। जस्तो त्यही 14औं महाधिवेशनको एजेन्डाका बारेमा अहिले कुरा मिलेन। 14औं महाधिवेशनको एजेन्डा पनि त अगाडि सार्दै भइगयो नि, सार्दै नै केन्द्रीय समिति छ, छलफल हुन्छ, त्यहाँ बहुमतले निर्णय हुन्छ। छलफल र बहसमा आइसकेपछि बहुमतको निर्णयलाई स्वीकार्नुपर्छ। एउटा लोकतन्त्रवादीले बहुमतको निर्णयलाई स्वीकार्दिन भन्न मिल्दैन। तर त्यो छलफलमै नल्याउनु भने चाहिँ जस्तो योभन्दा अगाडिको आन्तरिक बहसमा छलफलमा सहमति के भयो भने 14औं महाधिवेशनको एजेन्डा सहित अब आउने मिटिङमा ल्याउने भन्ने पनि थियो।
ओके, राइट। तपाईँको एउटा चाहिँ तर्कसँग के सहमत हुन सकिन्छ भने यहिलेको यो विवादले गर्दा नेपाली काँग्रेसलाई कुनै पनि एङ्गलबाट फाइदा भएको छैन।
पुरञ्जन सर कहाँ गए? सर, नेपाली कङ्ग्रेसभित्र तपाईँ गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्मको यो निरन्तरतालाई हेर्नुभयो भने लिडरसिपको व्यक्तिको टकराव बढी देखिने, तर आइडियोलोजिकल सैद्धान्तिक विचार र कार्यक्रमको हिसाबमा त खासै भिन्नता नहुँदो रहेछ। त्यसकै रिफ्लेक्सन चाहिँ फेरि यो अहिलेको शेरबहादुर देउवा भर्सेस रामचन्द्र पौडेलको यो चाहिँ जुधाइ हो।
होइन, अब तपाईँले गिरिजाप्रसाद कोइरालादेखि भन्नुभयो, म विश्वप्रसाद कोइरालादेखि के भनिदिन्छु संक्षिप्तमा। पहिलो कुरो त के छ भने एउटै आइडियोलोजी मानेका सबै, एउटै आइडियोलोजी मानेका, डेमोक्रेटिक सोसलिजम मानेका सबै एकै ठाउँमा बसे। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई एकै ठाउँमा बसिसकेपछि एकै ठाउँमा बसेकाहरूको बिचमा पनि नेतृत्वको लागि प्रतिस्पर्धा हुन्छ, एकदम स्वाभाविक हो त्यो। गणेशमानजी उठ्नुभयो, हार्नुभयो, सुवर्ण शमशेरले जित्नुभयो, होइन। बीपी कोइराला त्यसको चाहिँ अब आइडियोलग हुनुहुन्थ्यो, भाष्यकार नेता हुनुहुन्थ्यो, उहाँ अनच्यालेन्ज, उहाँलाई पदमा बस्नु पर्दैन थियो नेता हुनलाई। उहाँ पदमा बस्दा पनि नेता हुनुहुन्थ्यो, पदमा नबस्दा पनि नेता हुनुहुन्थ्यो। 33 सालपछि उहाँले कृष्णप्रसाद भट्टराईलाई झन्डै 2 दशक जति उहाँले पार्टी चलाउनु भयो। कृष्णप्रसाद भट्टराईलाई दिइसकेपछि पनि कार्यवाहक बीपी कोइराला पार्टीको नेतै हुनुहुन्थ्यो। तपाईँको एउटा कुरा के हो भने पार्टी एउटै विचार मानेर एउटै छातामुनि आइसकेपछि विचारमा भिन्नता हुँदैन, एक। दोस्रो कुरो, त्यहाँभित्र भएका मानिसहरूको बिचमा थुप्रै चाहिँ प्रतिस्पर्धाहरू हुन्छन्, थुप्रै किसिमका चाहिँ तरङ्गहरू आउँछन्। ती तरङ्ग र प्रतिस्पर्धाहरूलाई लिएर महत्त्वाकांक्षाहरू पनि उठ्दछ। आज हामीले देखेको यो जुन चाहिँ अब आजको दिनमा आउँ, मलाई चाहिँ के लागेको थियो भने काङ्ग्रेसभित्र दुईवटा स्कुल छ, एउटा एक्जाइल स्कुल थियो, अर्को चाहिँ देशभित्रको स्कुल थियो। एक्जाइल स्कुलको नेतृत्व चाहिँ गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरूले गर्थे, जो प्रवासको काङ्ग्रेस भन्थ्यौँ हामी। विराटनगरमा काङ्ग्रेसको चाहिँ गतिविधि गर्दा प्रवाससँग हामी सम्पर्कमा भएको हो, हामी कृष्णप्रसाद भट्टराईसँग सम्पर्कमा भएर गरेका होइन। त्यो दुईवटा स्कुलिङ थियो। मलाई लागेको के थियो भन्दा सुरुदेखि यो विषयमा हामी तर्क गरिरहेका थियौँ कि चाहिँ प्रवास बस्ने र नेपालमै बसेर आन्दोलन गर्ने या नेपालमै बस्नेहरूको बिचमा काङ्ग्रेस पार्टीभित्र द्वन्द्व छ भन्ने लागेको थियो र प्रवास बस्नेहरूको नेतृत्व सधैँ कोइराला परिवारले गर्छ भन्ने यो हाम्रो अनुमान पनि थियो। अब अहिले के भइदियो भन्दाखेरि चाहिँ सुशील कोइरालाको देहावसानपछि, उहाँको चाहिँ भौतिक शरीरको अनुपस्थितिपछि कोइराला क्याम्प या प्रवास क्याम्प रिक्त भयो। त्यस्तो फिल इन the ग्याप्समा चाहिँ को आइपुग्यो भनेर भन्दाखेरि चाहिँ रामचन्द्र पौडेल आइपुग्नुभयो। अब यी दुइटैको पृष्ठभूमि हेर्नुहोस्, शेरबहादुर देउपा पनि स्कुल के अरे चाहिँ विद्यार्थी जीवनबाट राजनीतिमा आएका छन्, रामचन्द्र पौडेलको पनि त्यही छ, समकक्षी छन्, दुवै चाहिँ सङ्घर्षमा छन्, दुवैको इतिहास चाहिँ शानदार छ। तर दुवैले 36 यता 46 सालदेखि निरन्तर रूपमा पार्टी सत्ता र राज्य सत्ता दुईटा सत्ता हुन्छ कहीँ पनि संसारमा, पार्टी सत्ता र राज्य सत्तामा दुवैले अग्रणी भूमिका निभाएका छन् काङ्ग्रेसमा। अब अहिले के भइदियो भने शेरबहादुर देउपाले रामचन्द्र पौडेलभन्दा धेरै अवसरहरू, जस्तो प्राइम मिनिस्टर 4 पल्ट हुनुभयो, अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँलाई पनि स्वाभाविक रूपमा लाग्न सक्छ अब म पनि एकपटकलाई पार्टी सभापति हौँ भन्ने। यो सुशील कोइरालाको पनि थियो। सुशील कोइरालासँग चाहिँ अब धेरै पटक मैले कोठामा बसेर कुरा गर्दाखेरि चाहिँ तपाईँ मन्त्री किन हुनुहुन्न भन्दाखेरि चाहिँ उहाँले सधैँ भन्नुहुन्थ्यो म कहाँ मन्त्री हुन्छु, एकैवटा पार्टी सभापति हुन्छु भन्नुहुन्थ्यो। उहाँ क्लेम गर्नुहुन्थ्यो। हामी चाहिँ झन्डै एक दशक एउटै भान्सामा खाना खाएर बस्थ्यौँ, खाना खाएर हुर्किएका थियौँ। म उहाँलाई यो सोधिरहन्थेँ तपाईँको अनुभव छैन ऊ छैन भनेर। रामचन्द्र पौडेलजीलाई चाहिँ आज सभापति हुने इच्छा लागेको छ भने त्यो अस्वाभाविक होइन। त्यसको लागि उहाँ चाहिँ शेरबहादुर देउपासँग प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ भने त्यो पनि स्वाभाविक लागेको। तर
तपाईँ बडो मिठो कुरो गर्नुभयो सर, मलाई फेरि अलिकति ब्याक टु तपाईँकै पोइन्टमा जान मन लाग्यो। गणेशमान जस्ता, कृष्णप्रसाद भट्टराई जस्ता र समहाउ म गिरिजाप्रसाद कोइरालालाई पनि त्यही क्याटेगोरीमा चाहिँ राखौँ, म गलत हुन सक्छु, मलाई चाहिँ सच्याउनु होला।
गलत होइन, तपाईँको सही हो निष्कर्ष एकदम।
सर्वमान्य नेता हुन नसक्नु अहिलेको समकालीन नेपाली कङ्ग्रेसको प्रब्लम हो। उहाँहरू आम चाहिँ सबै कङ्ग्रेसीको नेता हुन नसक्नु नै अहिलेको काङ्ग्रेसको भित्रको सबैभन्दा चुरो प्रब्लम हो।
तपाईँले भन्नुभएको प्रश्नको हो, बीपी कोइराला सभापति नहुँदा पनि नेता हो, गणेश मान्जी कहिल्यै सभापति हुनु भएन, त्यही पनि उहाँ सर्वमान्य नेता हो। गिरिजाप्रसाद कोइरालाले महामन्त्रीबाट पनि राजीनामा दिनुभयो, कुनै पनि पदमा हुनुहुन्थेन, एउटा केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
प्रधानमन्त्री भएपछि 48 देखि लिएर चाहिँ नवौँ महाधिवेशनसम्म, तर पनि उहाँ नेता हो। कृष्णप्रसाद भट्टराईले सभापति छोड्नुभयो तर पनि उहाँ नेता हो, प्रधानमन्त्री हुनुभयो। त्यसकारणले आज अहिले यतिखेर काङ्ग्रेसको समस्या भनेको प्राविधिक रूपमा नेता हुने प्रतिस्पर्धा हो। प्राविधिक रूपमा काङ्ग्रेसको नेता हुने प्रतिस्पर्धा हो। जनताको नेता हुने इच्छा र चाहना भएको अहिले कोही पनि नेता अगाडि देखिएका छैनन्। पार्टीका आफ्ना अनुयायीहरूले बनाएर प्राविधिक रूपमा नेता हुने, त्यो भनेको सभापति भएपछि नेता हुन्छ भन्ने भ्रममा बसेका अहिलेको महत्वाकांक्षा भएकाहरूको चाहिँ यो होडबाजी हो। त्यसै कारणले तपाईँको प्रश्नको उत्तर संक्षिप्तमा दिँदा हिजोको पुस्तालाई पद चाहिँदैन थियो नेता हुनलाई, सुवर्ण संस्कृति
म यसैमा जोडौँ, त्यसो हो भने त अहिलेको समकालीन नेपाली कङ्ग्रेसका आफूलाई नेतृत्वकर्ता भन्नेहरूले त नेपाली कङ्ग्रेसलाई त बागमतीमा सेलाए जस्तो छ त। जुन चाहिँ बीपी कोइरालाको समाजवादको परिकल्पना थियो, जुन चाहिँ बीपीको चाहिँ डेमोक्रेसीको चाहिँ फन्डामेन्टल विषयवस्तुहरूको चाहिँ लिगेसीको क्यारी अन थियो, त्यो कुराहरू त उहाँहरूले त बगाउनु भयो भन्न मिल्छ कि मिल्दैन?
होइन। अब तपाईँले एकैपल्ट एकदम पुरा चाहिँ क्वान्टम जम्प के गर्नुभयो भने अहिलेको पार्टीको आन्तरिक जीवनको प्राविधिक नेता हुने होडबाजीमा काङ्ग्रेस पार्टीले लिएको दर्शन, लिबरल भ्यालुहरूको दर्शन, इकोनोमीको लिबरलाइजेसन, पोलिटिक्सको लिबरलाइजेसन होइन, बाट चाहिँ तपाईँले चाहिँ यो काङ्ग्रेसले के चाहिँ लिबरल भ्यालु इकोनोमिक लिबरलाइजेसन बोकेर सोसलिजमलाई छोडेको हो, बागमतीमा बगाएको भनेर सोध्नुभयो। त्यो विषय गम्भीर हो। अब त्यो विषयमा अहिले चाहिँ अलिकति धुमधुमी के छ भने त्यसको पनि अहिले काङ्ग्रेसमा तपाईँलाई एउटा कुरा भनौँ, अहिले तपाईँले उहाँलाई सोध्दै हुनुहुन्थ्यो, हेर्नुहोस् ब्रोडर भ्यालुमा सबै एक ठाउँमा आइसकेपछि त्यसको चाहिँ कार्यदिशा, त्यसलाई लिएर चाहिँ प्र्याक्टिस गर्ने नेताहरूको आफ्नो आफ्नो ढङ्ग हुन्छ। अहिले शेरबहादुर ढङ्ग चाहिँ अब मलाई उहाँ अब काङ्ग्रेसको अहिले पुरा पदमा हुनुहुन्छ, माफ गर्नु होला, मलाई अहिले के लागेको छ भने शेरबहादुरजीको कार्यशैली, उहाँको क्षमता र उहाँले विगतमा सभापति हुँदा गरेका काम कारवाहीहरूले म नेपाली काङ्ग्रेसभित्र कसैले पनि शेरबहादुर देउपालाई च्यालेन्ज दिन्छ भने सभापतिमा र तत्काल महाधिवेशन गरेर उहाँलाई विस्थापित गर्नको लागि चाहिँ साहस देखाउँछ भने आजको काङ्ग्रेसको सबभन्दा ठुलो जरुरत त्यही हो भन्न ठान्दछु। आजको काङ्ग्रेसको मलाई लाग्छ के छ भन्दाखेरि त्यसै कारणले आजको काङ्ग्रेसको जरुरत के हो भने काङ्ग्रेसको ब्रोडर भ्यालुज मानेर सबै एकै ठाउँमा आउँदा आउँदै पनि सङ्घर्ष गर्दा गर्दै पनि अहिलेको काङ्ग्रेस हेर्नुहोस्, पार्टी हुनलाई तिनवटा कुरा एकदम जरुरत पर्छ, प्रष्ट रूपमा भनिदिउँ। एउटा विचारको क्ल्यारिटी। आज काङ्ग्रेसको महामन्त्री, काङ्ग्रेसको सभापतिहरूमा विचारको क्ल्यारिटी छैन। अर्को सङ्गठनको राजनीतिकरण, आजको काङ्ग्रेसको सङ्गठन धेरैजसो अराजनीतिक किसिमले अगाडि बढिरहेको छ। अर्को नेतृत्वको क्षमता। नेतृत्वको क्षमता भनेको तिनवटा, एउटा त्यो पार्टीले बोकेको विचार दर्शनबारे आफै क्लियर हुने, जनतालाई पनि क्लियर बनाउन सक्ने र अन्तर्राष्ट्रिय समुदायलाई पनि क्लियर गराउन सक्ने। आजको 21औँ शताब्दीको नेता, यो गुण आजको काङ्ग्रेसको सभापतिमा म देखिरहेको छैन। दुर्भाग्यले यो यत्रो एउटा चाहिँ ठुलो च्याम्पियन गर्नुपर्ने हो, नेतामा हुनुपर्ने गुण बोकेको विचारलाई आफ्नो जनता, आफ्नो समाज, अन्तर्राष्ट्रिय समुदाय, तपाईँहरूको मिडिया मार्फतबाट बुझ्ने बुझाउने हो।
म तपाईँलाई अर्को प्रश्न गरौँला सर, तर दुई तिनवटा प्रश्न आयो, जगदीश सरलाई चाहिँ सोध्नै पर्ने भयो। नेपाली कङ्ग्रेसका अहिलेको लिडरहरू, अहिलेका नेतृत्वकर्ता नेताहरू चाहिँ नेपाली कङ्ग्रेसभित्रै चाहिँ सर्वमान्य नेता हुन सक्नु भएको छैन। तपाईँहरू जनताको सर्वमान्य नेता हुन्छु, जनताको सबै विषयवस्तुहरूलाई लिड गर्छौँ भनेर चाहिँ अब चाहिँ भाषण गर्दा चाहिँ नेताहरूले अलिकति पनि सोच पुर्याउनु पर्दैन, अलिकति पनि यो विषयवस्तुहरूलाई ध्यानमा राखेर बोल्नुपर्छ जस्तो लाग्दैन?
होइन, अहिले उहाँले धेरै चिज बीपी कोइरालादेखिका कुरा व्याख्या गर्नुभयो। वास्तवमा त्यो सान्दर्भिक थियो, सही सत्य पनि थियो। अहिले तपाईँले भने जस्तो काङ्ग्रेस जनताको नेता हुने त कता कता, काङ्ग्रेसभित्र एउटा गुटको मात्रै नेता हुने परिस्थिति नेपाली काङ्ग्रेसभित्र संस्थापन पक्ष स्वयं सभापतिज्यूको पनि त्यही हालत छ, अर्को पक्षको पनि अब संस्थापन विपक्ष त स्वाभाविक रूपले हुने भयो। त्यस कारण जसरी सबैजना जो भए पनि म काङ्ग्रेसको नुवाकोटको सभापति, मैले नुवाकोटको काङ्ग्रेसको सभापति हुन सक्नुपर्छ। मैले त्यहाँ एउटा गुटको मात्रै सभापति भएँ भने म फेलियर।
त्यसकारण यो अहिलेको काङ्ग्रेसभित्रको जुन समस्या भने चाहिँ आपसै एउटा गुटको नेता हुने सभापति पक्ष पनि अर्को पक्ष पनि त्यही ढङ्गले जाँदाखेरि जनताको नेता हुन सकेको अवस्था चाहिँ होइन। अब आउने 14औं महाधिवेशनले नयाँ नेतृत्व चयन होस्, त्यो नयाँ नेतृत्वमा आउने सभापति सिँगै नेपाली जनताको नेताको रूपमा स्थापित गर्न सकौँ। अब अहिले हाम्रो लक्ष्य चाहिँ मैले उहाँका धेरै कुरालाई समर्थन गर्दै
अहिले के देख्यो भने पुरञ्जन सरले भने जस्तै विचारमा प्रष्टताको कुरै छैन, सङ्गठनको राजनीतिकरणको विषयवस्तुहरू चाहिँ चर्चामा हुनुपर्ने, त्यतातिर ध्यान दिनुपर्ने, त्यो चाहिँ खालि उठे भक्तिको कुराहरू चाहिँ सुनिन्छ। नेतृत्वको कार्यकौशलताको बारेमा त कुरा गरिराख्नु परेन, देखिराखेका छौँ हामी, भनिराख्नुपर्छ जस्तो लाग्दैन।
उहाँले भनेको त्यो तिनटै कुरोमा मेरो पूर्ण रूपले सहमत। किनभने मैले के अनुभव गरेको किन गिरिजाबाबुले हरेक इस्युमा विभिन्न आमसभाहरूमा बोल्ने उहाँले पनि 5 मिनट 7 मिनट 10 मिनट हो। त त्यो 10 मिनट बोल्दा 4वटा 5वटा पोइन्ट बोलिदिनुहुन्थ्यो। त्यो 5वटा पोइन्ट चाहिँ देशभरि एउटा तरङ्गित हुन्थ्यो। पक्ष विपक्ष गिरिजाप्रसादलाई गाली त्यही विषयमा गाली पनि हुन्थ्यो, त्यही विषयमा बहस समर्थन पनि हुन्थ्यो। त अन्ततोगत्वा 15 दिनपछि यहाँका विपक्षीले पनि होइन गिरिजाप्रसादले बोलेको चाहिँ ठिक रहेछ, सही रहेछ भनेर विपक्षीको लागि काङ्ग्रेस चाहिँ केन्द्र हुन्थ्यो, विपक्षीले गिरिजाबाबुले उठाएको कुरालाई बहसमा ठिक बेठिक भन्ने आफ्नो तर्क राखे पनि बहस हुन्थ्यो र निचोडमा त्यही पोइन्टलाई सबैले स्वीकार्ने परिस्थिति हुन्थ्यो। त्यो एउटा विचार दिनुहुन्थ्यो छोटै समयमा पनि। तर आज हामीले हाम्रो नेतृत्वले कुनै विचार, कुनै तरङ्गित हुने विचार फ्लो गर्न सकिरहेको अवस्था होइन। न सैद्धान्तिक रूपले आफ्ना सिद्धान्तलाई अगाडि बढाउन सक्यो, न हामीले जनतालाई केही दिन सक्यौँ। यी सबै चिजमा अहिलेको परिस्थितिमा हामीले कसरी सुधार्ने, यो त के नेतृत्वै हो। त्यही संसदभित्र भन्नुहोस्, त्यही संसदभन्दा बाहिर भन्नुहोस्
उहाँले भने जस्तै फेरि पनि मैले भने प्राविधिक रूपमा पार्टी चाहिँ कसरी हत्याउने र आफ्नो मोनोपोली कसरी पार्टीभित्र लाद्ने भन्ने कुरा बाहेक अहिलेको नेतृत्वले अन्य केही गरेका छन्?
होइन, त्यो त
त्यो अहिलेको विभाग गठन गर्ने, नयाँ विभाग बनाउने त्यही त हो नि, त्यही त हो नि।
जम्मै चिज त त्यो हो। जस्तो नयाँ विभाग 9-10वटा थप्ने किन, के का लागि थप्ने? अब थपे 14औं महाधिवेशनले थप्ने। नयाँ विभाग बनाउने जो हाम्रो बनाउने नियमित थियो, अधिवेशन सकेको 2 महिनाभित्रमा गठन गरिसक्नुपर्ने विभाग 4 वर्ष जो आफ्नो अब समयावधि सकियो, अब हामी गठन गर्न पर्ने किन, आवश्यक छैन हो। भनेपछि यी विषयवस्तुहरू एकातिर छ। अब 14औं महाधिवेशन फागुना हुनुपर्थ्यो, हाम्रो अवधि समयावधि समाप्त हुने समय त्यही हो। तर हामी 2 महिना बाँकी छ, तर हाम्रो 14औं महाधिवेशनको तयारी त के एजेन्डा ल्याउँ नि त बैठकमा, कमसेकम एजेन्डा छलफल गरौँ, बहस गरौँ। त्यो बहसले फागुनमा हुन नसके जेठमा होला, जेठमा हुन नसके साउनमा होला हाम्रो 14औं महाधिवेशन। यो त स्वाभाविक रूपले पार्टीभित्र रहेका प्रतिपक्षी नेताहरूले त स्वाभाविक रूपले समयावधि सकेपछि त उठाउने भयो। त्यो कुरालाई त्यो एजेन्डा अगाडि सार्न नसकेर हामी एक थरीले केन्द्रीय समितिको बैठकबाट बाहिर पर्ने परिस्थिति निर्माण भएको छ। भनेपछि काङ्ग्रेसमा हुने नेताहरूले संस्थापन पक्षले पनि, विपक्षी संस्थापन इतर पक्षले पनि अहिले नेतृत्व भोलि 14औं महाधिवेशनले कसले को आउला त अहिले नेपाली काँग्रेस जुन गतिमा सातै प्रदेशमा प्रतिपक्ष कमजोर छ, संसदभित्र सङ्घीय संसदमा कमजोर प्रतिपक्ष छ, यो परिस्थितिमा कसरी काङ्ग्रेसलाई सशक्त बनाएर सुदृढ बनाएर शुद्धिकरण गर्दै अगाडि बढाउने भन्ने चिन्तातिर भन्दा पनि अबको 14औं महाधिवेशन आउँदैछ, त्यो महाधिवेशनमा कसरी म नेतृत्वमा पुग्ने भन्ने कुरोमा क्लियर हुनुहुन्छ।
ओके, अझै म क्लियर गरेको चाहिँ पुरञ्जन सरलाई सोध्न मन लाग्यो, किन अहिलेको यो विवादमा शेरबहादुर देउवा गलत, रामचन्द्र पौडेलले चाहिँ उठाउनु भएको विषय किन सही? यो अहिलेको चाहिँ डिबेट यही हो भने चाहिँ आम अलिकति चाहिँ ओपन चाहिँ बताइदिनुहोस् न।
हेर्नुहोस्, यो
अब
म शेरबहादुर देउपाले के गर्दै हुनुहुन्छ, रामचन्द्र पौडेल ठिक बेठिक यो दुइटै कुरा भन्दिनँ। म के भन्छु भने काङ्ग्रेस कहाँ ठिक हुन्छ, कहाँ बेठिक हुन्छ। मेरो चासो काङ्ग्रेससँग मात्रै हो। शेरबहादुरजीको नेतृत्वमा काङ्ग्रेस पार्टी चुनावमा हारेको हो। तपाईँलाई म थप भनिदिउँ, चुनाव हारिसकेपछि मेरो रामचन्द्र पौडेलसँग लामो कुराकानी भयो, पटक पटक। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ तपाईँहरूले यो कि विशेष अधिवेशन चाहिँ बोलाउनुपर्छ यस्तोमा। यो चुनाव हारेको जिम्मेवार, चुनाव हारेको यो अहिलेको स्टक अफ लिडरसिप, तपाईँ लगायत शेरबहादुर सबैले तपाईँहरूले अब चाहिँ फेरि नेपाली जनतालाई मैमाथि विश्वास गर भन्नुभयो भने कार्यकर्तामाथि पनि धोका हुन्छ, तपाईँहरूमाथि पनि धोका हुन्छ।
उहाँले के भन्नुभयो भने होइन शेरबहादुर मान्दैन विशेष अधिवेशनको लागि भन्नुभयो। त्यसपछि मैले उहाँलाई दिएको सल्लाह म तपाईँहरूको टेलिभिजन मार्फत भन्छु, त्यसपछि तपाईँ केन्द्रीय कार्य समिति बहिष्कार गर्नुभयो। आजको कुरा होइन, 1.5-2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि कुरा, चुनाव हुने बित्तिकै कुरा हो। तपाईँ भन्नुहोस् अब शेरबहादुरजी तपाईँसँग मेरो भेट 14औं महाधिवेशनमा हुन्छ, म अब तपाईँको यो कार्यशैली, तपाईँसँग यो हारेको नैतिक पक्षलाई म बोक्दै म जनतासँग गएर अब काङ्ग्रेसलाई पुनः स्थितिमा पुगाउँछु, म घर दैलोमा आएँ भन्नुहोस्। तपाईँ एकैपल्ट च्यालेन्ज गर्नुहोस् कि 14औं महाधिवेशनमा हाम्रो भेट हुन्छ भनेर, जहिले तपाईँ गर्नुहोस्, तबसम्म म चाहिँ केन्द्रीय कार्य समितिको बैठकमा आउँदिनँ भनेर भन्नुहोस्। त्यो तपाईँले हानेको पञ्च हुन्छ हारेको लिडरलाई, उहाँ त्यसको लागि तयार हुनु भएन। मैले यो कुरो शेखर कोइरालालाई पनि भनेको थिएँ, यो बहिष्कारको कुरा जुन अहिले आउँदैछ नि, मैले यो कुरो शेखर कोइरालालाई पनि भनेको थिएँ, रामचन्द्र पौडेललाई पनि भनेको थिएँ। यो उहाँहरूले सल्लाह माग्दा दिएको सल्लाह थियो, आज होइन, झन्डै 16-17 महिना अगाडि हारिसकेपछि।
राजनीति, पार्टी राजनीतिमा चाहिँ संस्थापन पक्षले चाहिँ पार्टीभित्रको प्रतिपक्षलाई चाहिँ सिद्ध्याएरै अगाडि बढ्नुपर्छ भने यो कुन राजनीतिक सिद्धान्त हो र?
होइन, सिद्ध्याएर गरेर भन्दा पनि एउटा कुरा के हुन्छ भने डेमोक्रेटिक पार्टीमा ठिक छ, हिजोको नेताहरूले के गरे, खालि खराब प्रेसिडेन्सी मात्रै कायम नगरौँ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको रिभाइभल एउटा यो ठुलो ठुलो रिभाइभलको सम्भावना छ, अहिलेको यो उपनिर्वाचनले देखाएको छ। रामचन्द्र पौडेलले आज जे कुरा मागिरहनु भएको छ अधिवेशनको कार्यतालिका या कृष्ण सिटौलाले मागिरहेका छन्, यो कार्यतालिका उहाँहरूले माग्न ढिलो ढिलो गर्नुभएको हो। शेरबहादुरजीसँग एउटा नैतिक प्रश्न ठुलो के छ भने अहिलेको पार्टी सभापतिसँग म उहाँलाई भयङ्कर रेस्पेक्ट गर्छु, म उहाँको इतिहासको जुन उहाँको त्याग छ त्यो पनि रेस्पेक्ट गर्छु, तर उहाँले यो कुन असाधारण परिस्थिति नेपालमा छ र उहाँले यो अझै एक वर्ष सार्दै हुनुहुन्छ यो महाधिवेशनलाई, त्यसको जवाफ उहाँले पार्टीभित्र मात्रै पनि दिएर पुग्दैन, आम नेपाली जनतालाई पनि दिनु पर्यो र अन्तर्राष्ट्रिय समुदायलाई पनि दिनुपर्छ। काङ्ग्रेसको विश्वसनीयता आज पार्टी कार्यकर्ताहरूको बिचमा मात्रै खस्किएको होइन, काङ्ग्रेसको विश्वसनीयता, काङ्ग्रेसको विश्वास र भरोसा आम नेपाली जनताको बिचमा पनि स्थापित गर्नु परेको छ भने छिमेकी देशहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूसँग पनि गराउनु परेछ। त्यसको लागि काङ्ग्रेस सामान्य, यो देश सामान्य अवस्थामा छ, काङ्ग्रेस पार्टी पनि सामान्य अवस्थामा छ। अब यहाँ असाधारण भुइँचालो आएको अवस्था पनि छैन, यहाँ अब अहिले माओवादीलाई वार्तामा ल्याएको अवस्था पनि छैन, यहाँ आम निर्वाचनको अवस्था पनि छैन, यहाँ प्राकृतिक प्रकोप भएको अवस्था पनि छैन। आज कुन कारणले उहाँले यो कुरो क्लियर कट काङ्ग्रेस पार्टीलाई मात्रै, काङ्ग्रेस पार्टीको मात्रै प्रश्न होइन, यो आम अन्तर्राष्ट्रिय समुदाय र नेपाली जनताले जान्न चाहेका छन् कि कुन परिस्थितिमा काङ्ग्रेसले एक वर्ष आफ्नो महाधिवेशन सारेको हो। यो बडो गम्भीर छ र यहाँनिर चाहिँ रामचन्द्र पौडेलहरू, कृष्ण सिटौलाहरू चुकेका छन्। आफ्नो अनुकूल भयो भने एक वर्ष चाहिँ चुप लाएर बस्ने, अब एक वर्ष मात्रै भएर पुग्दैन, मलाई लाग्छ अर्को 6 महिना त संविधानले विशेष परिस्थितिमा सुशील कोइरालाले संविधान जारी गर्न गरेको व्यवस्था त्यहाँ पनि शेरबहादुरजी टेक्नुहुन्छ। अब यो भनेको के हो भने जो नेता आफैलाई परीक्षणबाट भाग्दछ, आफैलाई परीक्षण हुनु, कार्यकर्ताको परीक्षणबाट पनि भाग्दछ, जनताको नजरमा फेरि म्यान्डेट लिएर आउनु पनि भाग्दछ भने त्यो नेताले भोलिको दिनमा यत्रो
म अलिकति अब ब्रोडर सेन्समा सोधेँ, त्यसपछि म अगाडि बढ्छु। नेपालमा राजनीतिक दलहरूको चाहिँ समयहरूलाई चाहिँ हेर्दै महाधिवेशनको आन्तरिक लोकतान्त्रिक पद्धतिको मूल्याङ्कनको र आवधिक पार्टीभित्रको प्रतिस्पर्धा र नेतृत्वको निर्वाचनको महाधिवेशनको कुरा गर्ने हो भने सम्भवतः सबै पार्टीमा उस्ता उस्तै अवस्था हो नि अहिलेको अवस्था हेर्दा।
योभन्दा कम्युनिस्ट पार्टीमा केही हदसम्म टाइमली चुनाव भइरहेको छ नेकपा एमाले हुँदाखेरि। माओवादी हुँदा माओवादी पार्टीको तपाईँ कुरै नगर्नु, मधेसवादी पार्टीहरूको त कुरै नगर्नु होइन। माओवादी पार्टीमा त आज कैयौँ वर्षदेखि चाहिँ अब एकैपल्ट एकता भयो होइन। मधेसवादी पार्टीहरू पनि जो क्षेत्रीय पार्टीहरू छन् तिनीहरूले पनि धेरै चाहिँ आफूलाई चाहिँ आबादी रूपमा कार्यकर्ताको बिचमा, जनताको बिचमा रिटेस्टको लागि चाहिँ लिएर गएका छैनन्। काङ्ग्रेस पार्टीले लिएर गएको छ, तर कस्तो बेलामा लिएर गएको छ भने काङ्ग्रेस पार्टीले जुन जुन बेलामा चाहिँ यो उसको महाधिवेशन सरेको छ त्यो त्यो बेलामा यो मुलुकमा वास्तवमा नै विशेष परिस्थिति हो। चाहे त्यो सुशील कोइरालाले सारेको होस्, चाहे गिरिजाप्रसाद कोइरालाले सारेको बेलामा त अब राजाको चाहिँ के थियो भन्दाखेरि चाहिँ तत्कालीन राजाको निरङ्कुशता पनि थियो होइन। त्यस्तो कुराहरूमा धेरै हदसम्म विशेष परिस्थिति हो, त्यो असामान्य परिस्थिति हो। आज त्यस्तो केही थिएन।
अब शब्द कस्तो प्रयोग भएको छ भने नि सर, अब म राजनीतिको धेरै ठुलो पण्डित होइन, सरहरूको चाहिँ पढाइ लेखाइबाट चाहिँ बुझ्छौँ हामी थोर बहुत। देउवा समूह चाहिँ रामचन्द्र पौडेल समूहलाई फकाउने प्रयास गरे, बच्चा हो र फकाउने भने
होइन, होइन, यस्तो हो, पार्टीभित्र मेलमिलापको एउटा सहमतिको वातावरण चाहिँ फकाउने भनेको अब बच्चा होइन, तपाईँले भनेको पक्कै हो। अब रामचन्द्रजी चाहिँ अब उमेरको चाहिँ एउटा उत्तरार्धमै हुनुहुन्छ, तर फकाउने भन्ने शब्द अब भएको प्रयोग भएको हो भने अब त्यो भनेको चाहिँ लेनदेन हो, फकाउने भनेको शब्द। सहमतिबाट एउटा चाहिँ पार्टीले आफ्नो जीवन्त पार्टीले आफ्नो आन्तरिक जीवनलाई, आन्तरिक लोकतन्त्रलाई स्थापित गर्छु, भोलिको इस्युहरूलाई, एजेन्डाहरूलाई चाहिँ स्थापित गर्छु, निर्धारण गर्छु भनेर भन्ने कुरासँग चाहिँ म सहमत छु।
एउटा अझै सोध्नु मान्यो, किन त्यस्तो हुँदो रहेछ सर? के कुराले चाहिँ पार्टीको नेतृत्वमा रहेको व्यक्तिले चाहिँ आफूलाई चाहिँ आम आफ्नै कार्यकर्ताहरूमाझ गएर किन रिटेस्ट भएर पुनः चाहिँ नेतृत्वमा आउनलाई चाहिँ किन चाहिरहेको हुँदैन? किन चाहिँ यसलाई चाहिँ छल्नुपर्ने, केही समय थप गर्नु पाए त मजा हुने, किन चाहिँ हुँदो रहेछ यस्तो?
एउटा कुरा चाहिँ के हुन्छ भने मैले चाहिँ अब जति बुझ्दछु दक्षिण एसियाको राजनीतिलाई उदाहरण दिएर म टुङ्ग्याउँछु। नेता निर्णय गर्न स्वतन्त्र हुँदैन। हेर्नुहोस्, नेताको आसपासमा धेरै ठुलो, त्यसो भने साउथ एसियामा र नेपालमा, भारतमा पनि छ, यो बङ्गलादेशमा पनि छ, के हुन्छ भने एकपल्ट नेतामा स्थापित भइसकेपछि त्यो नेताको आसपासमा नेताका चाहिँ एउटा मण्डली तयार हुन्छन्। त्यो मण्डली चाहिँ नेता हुन सक्ला, भोलि शेरबहादुरजी नै छानेर आउनु सक्नु होला, शेरबहादुरजीलाई चाहिँ काङ्ग्रेस पार्टीमा सभापति नहुँदा पनि नेता मान्ने थुप्रो होला, उहाँ जगदीशजीले पनि मान्नु होला होइन, हिजोको दिनमा म पनि मान्न थिएँ होला। तर त्यहाँभित्र भएको जो मण्डली हुन्छ उसले आफ्नो स्वार्थ नेतालाई अगाडि राखेर पुरा गरिरहेको हुन्छ, त्यसले चाहिँ उहाँलाई यो प्रयोगमा जान दिँदैन, उसले आफ्नो चाहिँ त्यहाँ खतरा महसुस गर्छ र अझै पनि अझै जति लम्ब्याउने त्यो लम्ब्याउँदाखेरि आफ्नो स्वार्थ सिद्ध गर्न हुन्छ। यो साउथ एसियाको राजनीतिको एउटा दुखान्त पक्ष पनि हो, ट्रेजिक साइड हो। इन्डियामा पनि त्यो हुन्छ धेरै हदसम्म। यद्यपि नेपालमा जस्तो पार्टी सत्ता पावरफुल चाहिँ भारतमा छैन। भारतमा नरेन्द्र मोदी प्राइम मिनिस्टर भइसकेपछि अमित शाह गृहमन्त्री हुने बित्तिकै पार्टी सभापति छोडिदिइहाले नि, पार्टी अध्यक्ष थिए नि, पार्टी अध्यक्ष छोडिदिए नि, गृहमन्त्री यहाँ छोड्छन् त। यहाँको पार्टी सत्ता राज्य सत्ताभन्दा पनि बलियो छ, किनभने राज्य सत्ता गुम्यो भने भोलि फेरि त्यो सत्तामा पुगाउने केले हो भने पार्टी सत्ताले हो। नेपालको इतिहासमा पार्टीहरू चाहिँ धेरै बलियो भएको कारणले गर्दा डेमोक्रेसी चाहिँ इन्स्टिट्युसन हुन सकेको छैन, पार्टीमा पनि व्यक्तिहरू। त्यस कारणले के छ भनेर भन्दाखेरि चाहिँ किन नछोडेको भनेर भन्नुभयो नि, फेरि पनि शेरबहादुरजीलाई कतै न कतै यही 18 महिनाभित्र प्रधानमन्त्रीमा पुग्ने यात्रा चाहिँ सहज बाटो भनेको पार्टी चाहिँ सभापतिमा टिकिरहँदा हो। अब अहिले सभापतिमा जाने सम्भावना कम छ, बेला बेलामा प्रचण्डजीले चाहिँ यसो आश देखाइदिनुहुन्छ होला, पार्टी अफिस गएर पनि देखाइ पनि दिनुभएको छ, कहिले पार्टी एकता गरेर भुल गरे भन्नुहुन्छ, कहिले उहाँले अनेक अनेक भन्नुहुन्छ। त्यसभित्र चाहिँ नेपालको राजनीति एक किसिमले कन्सपिरेसी थ्योरीमा एन्ट्री गर्छ र त्यो भनेको पावरको चाहिँ ब्याकडोर करिडोर हो, बहुमतको होइन ब्याकडोरको। त त्यहाँ के छ भने शेरबहादुरजीलाई 18 महिना लम्ब्याउनु कहीँ न कहीँ फेरि पावरमा पुगिहाल्छु कि राज्य सत्तामा भन्ने होला। अब त्यो भनेर मैले उहाँको मानमर्दन गर्न खोजेको होइन, तर उहाँको पास्टले त्यस्तो देखाउँछ, त्यस्तोको उहाँ खेलाडी पनि हो फेरि।
भनेपछि गिभ एन्ड टेक चाहियो होइन? रामचन्द्र पौडेलज्यूले जे भनिराख्नु भएको छ उहाँलाई चाहिँ आफ्नो हिस्सा चाहियो। शेरबहादुर देउवाले जे गरिराख्नु भएको छ त्यसमै चाहिँ आफ्नो हिस्सा चाहियो, आफ्नो चाहिँ उहाँले अघि भन्नुभयो मण्डलीहरूको साइज अनुसार त्यहाँ चाहिँ आफ्नो हिस्सा चाहियो।
के हिसाब खोज्ने अहिले? 14औं महाधिवेशन फागुनमा हुनुपर्थ्यो, पछि 2 महिनापछि 14औं यो अवधि समयावधि समाप्त हुँदैछ। अब रामचन्द्र पौडेल जो वरिष्ठ नेताले हिस्सा खोज्ने होइन, हिस्सा खोज्नु पनि हुन्न। न कुनै विभाग गठन गर्दा 40 र 60मा को पक्षमा सहमत हुनुपर्छ, न त्यो 9वटा विभाग थप्ने कुरोमा सहमति हुनुपर्छ। अब यी सबै चिजलाई पन्छाएर 14औं महाधिवेशनको बाटोतिर मात्रै उन्मुख हुनुपर्छ उहाँले। म यो लेनदेन गिभ एन्ड टेकको कुरो, गिभ एन्ड टेक जसरी हिजो पार्टीको सभापति स्वयं रामचन्द्र पौडेल कहाँ जानुभयो, एउटा सहमतिको वातावरण खोज्नुभयो, ठिक छ। पार्टीभित्र त्यो सहमतिको वातावरण खोज्नलाई हिजो गिरिजाबाबु पनि पटक पटक शेरबहादुर दाई कहाँ पुग्नै भएको थियो, सुशीललाई पनि शेरबहादुर दाई कहाँ धेरै पटक पुग्नुभयो, किसुनजी पनि पार्टी सभापति हुँदा गिरिजाबाबु कहाँ पुग्नुहुन्थ्यो, गणेशमानजी कहाँ पुग्नुहुन्थ्यो। यी नेताहरूको बिचमा आपसी काहीँ केही असमझदारी भयो भने समझदारी बनाउनको लागि एक अर्को कहाँ जाने आउने भने यो आपसी कुरो हो, स्वाभाविक हो, यसलाई ठुलो कुरो मान्नुहुन्न। तर अहिले तपाईँले जुन कुरो भनौँ न मनाउन,
फकाउन।
फकाउन भन्नु भने फकाउने र बनाउने होइन। उहाँ एउटा सभापतिको हैसियतले एउटा हाम्रो उखान छ नि, उपकारी गुणी व्यक्ति निरोगिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ भन्छ नि। त्यसमा शेरबहादुर देउवा भनेको नेपाली कङ्ग्रेसको फलेको वृक्ष हो। उहाँले म नुवाकोटको सभापतिसँग पनि पगायो भने भन्नुपर्छ, झुक्दा सानो मान्छे हुँदैन। त्यस कारण उहाँ रामचन्द्र पौडेल भने उहाँसँगको समकालीन अझ विद्यार्थी राजनीतिमा केही नेताहरूमध्येको 5-7 जना मध्ये उहाँहरू सँगैका हो। त्यस कारण कोही ठुलो सानो होइन।
त अघि चाहिँ पुरञ्जन सरले भन्नुभयो नि मण्डलीहरूबाट गाइडेड भएपछि त शेरबहादुर देउवाले वा रामचन्द्र पौडेल चाहिँ हिमसेल्फले त केही पनि गर्दो रहेनछ, मण्डलीहरूको चाहिँ समूहबाट चाहिँ गाइडेड हुँदो रहेछ।
अहिले उहाँ संस्था बन्नुभयो होइन, होइन, त्यो पनि होला
अथवा मैले फेरि पनि के भने प्रष्टै भाषा प्रयोग गरेँ, मलाई गाली नगर्नु होला, कङ्ग्रेसीहरूले गाली नगरोस्। अहिले त चार तारे काँग्रेस होइन के, अहिले त शेरबहादुर देउवा काँग्रेस, रामचन्द्र पौडेल काँग्रेस, सिटौला काँग्रेस हुँदा हुँदा त अब युवाहरूको पनि काँग्रेस हुन थाले, अलग्गै मोर्चाबन्दी हुन थाले।
होइन। हामी सैद्धान्तिक रूपले एउटै विचार राखेर अघि बढेका पार्टी काङ्ग्रेसका कार्यकर्ता हौँ। हामी न शेरबहादुर काङ्ग्रेस, न रामचन्द्र काङ्ग्रेस, न सिटौला काङ्ग्रेस, हामी नेपाली काङ्ग्रेस हौँ।
भन्नुहुन्छ व्यवहारमा देखिन्न नि, भन्नुहुन्छ व्यवहारमा देखिन्न।
त्यस कारण होइन, सुन्नुहोस् न, म तपाईँलाई अहिले भन्छु
तपाईँलाई म धेरै ढाँट्दिनँ, तपाईँहरूले यही चाहिँ बगीखानामा तपाईँहरूले गर्नुभएको चाहिँ तपाईँकोहरूको मिटिङ जुन थियो भव्य मिटिङ, त्यो मिटिङको निर्णय लागू गर्नलाई त तपाईँहरूले चाहिँ एक वर्षभन्दा बढी समय लाउनुभयो
होइन, तपाईँले हामीले यत्रो महासमितिको बैठक अहिले तपाईँले जुन यी विषयवस्तु उठाउनुभयो, महासमितिको बैठक भनेको नेपाली कङ्ग्रेसको महाधिवेशन नभएको अवस्थामा सबैभन्दा ठुलो संस्थाको रूपमा महासमिति हो, केन्द्रीय समितिभन्दा माथिल्लो संस्था हो।
हो त, त्यसको निर्णय पनि त लागू गर्न सकिएन, नेतृत्वले त्यसलाई चाहिँ अगाडि बढाउन पनि सकेन।
हो त। अब हामी अहिले तपाईँले भने जुन विषयमा म पनि त्यही पोइन्टमा जानु खोजेँ, महासमितिको बैठकको निर्णयलाई केन्द्रीय समितिको बैठकले लत्याइदियो। केन्द्रीय समितिले महासमितिको बैठकलाई लत्याउनु मिल्दैन। महाधिवेशनको बैठक महाधिवेशनबाट भएको निर्णयलाई महासमितिले पनि मिल्दैन।
त्यही त तपाईँहरूले चाहिँ त्यत्रा विधि चाहिँ महासमितिको सदस्यहरूको मतलाई जुन रूपमा चाहिँ तपाईँहरूको हाउसभित्र जुन प्रकारको प्रति फिडब्याकहरू आएको थियो त्यो फिडब्याकहरूलाई त केन्द्रीय समितिले लत्याए।
होइन
आम काङ्ग्रेसी चाहिँ एक किसिमको चाहिँ नेतृत्व तल्लो लेभलबाट आएका नेतृत्वहरूको फिडब्याकलाई त केन्द्रका नेताहरूले त लात हानेर चाहिँ सिद्ध्याए।
होइन, त्यो केही सीमित व्यक्तिहरूको स्वार्थका लागि त्यो महासमितिको बैठकको निर्णयलाई लत्याउने काम हो। केही सीमित व्यक्तिहरू जो केन्द्रीय समितिको सदस्य एकचोटि महासमिति सदस्य भएर आजीवन के महासमिति सदस्य हुने प्रावधान हटाउनुपर्छ भन्ने हो।
यो त प्रश्नै भएन र यस्तो भएन जगदीशजी, यस्तो भएन नि। काङ्ग्रेसभित्र चाहिँ सिस्टमले प्रणालीले काम गरेको छैन, व्यक्तिले काम गरेको छ भन्ने कुराको योभन्दा ठुलो ज्वलन्त उदाहरण त अरू के हेर्न पाइन्छ।
होइन, तपाईँले भने जस्तो अलिअलि सिस्टमभन्दा पनि व्यक्तिले पनि काम गरे होला, तर हामी चाहिँ सिस्टमले गरोस् भन्ने पक्षमा हौँ। सिस्टमले
पक्ष त शुभेच्छा इच्छा हुनु स्वाभाविक हो, तर सोही अनुसारको काम नभएपछि त त्यहाँ कोही पनि चाहिँ अलिकति कम अलिकति बढी चाहिँ को त्यो चाहिँ अवस्थामा देखिएन, सबै चाहिँ उस्ता उस्तै देखियो।
होइन, सबै उस्तै भन्ने त अब हेर्नुहोस्, पार्टीभित्र जसले पार्टीको नेतृत्व लिडिङ गरिरहेको छ उहाँ नै हो।
मेन्टालिटीसम्म कस्तोसम्म देखियो भने भातृ सङ्गठनलाई कसरी कब्जामा लिने, भातृ सङ्गठनमा आफ्ना मान्छे कसरी चाहिँ माथि ल्याउने, भातृ सङ्गठनलाई चाहिँ भित्र चाहिँ आफ्नो पकड र बहुमत कसरी ल्याउने, त्यस्तो विधि चाहिँ आकर्षण हुँदो रहेछ त।
त्यस कारण होइन, तपाईँले भने ठिकै हो क्या, पार्टीको एउटा लिडरसिप लिइसकेको पार्टीको नेतृत्वमा पुगेको व्यक्तिले कुन भातृ संस्थामा को आउँछ फ्री ह्यान्ड उसलाई छाडिदिनुपर्छ। आऊ प्रतिस्पर्धा गरेर आऊ, लोकतान्त्रिक पार्टी हामी लोकतन्त्रका को दुहाई दिन्छौँ, हाम्रो आपसी छलफल र बहस र त्यहाँको आन्तरिक प्रतिस्पर्धा गरेर आऊ। त्यसमा जो आउँदा नेवी सङ्घको अध्यक्ष हुँदा पनि मेरो पार्टीको सभापतिलाई के फरक पर्छ, तरुण दलको सभा अध्यक्ष जो भए पनि उहाँलाई के फरक पर्छ, अथवा अर्को प्रति पार्टीभित्रको प्रतिद्वन्द्वीलाई पनि के फरक पर्छ। त्यसकारण हाम्रा सबै नेताहरूले यो मेरो मान्छे तेरो मान्छे होइन, भागबन्डा पनि होइन, पार्टीको त्याग तपस्या बलिदानी र उसको क्षमता अनुसार उसलाई स्पेस दिने हो भने यो 40 र 60 पनि चाहिँदैन पार्टीभित्र। हिजो 40 र 60 त कुन पोइन्टमा गयो भने पार्टी एकीकरण हुने बेलामा प्रजातान्त्रिक पार्टीलाई 40, संस्थापन पक्षलाई 60 भनेर त्यो बेलामा बाध्यता थियो। तर अहिले त्यो 40-60को आवश्यक छैन पार्टीभित्र।
पार्टीमा उसको सिनियरिटीको हिसाबमा, त्याग तपस्याको हिसाबमा, उसको बलिदानीको हिसाबमा मूल्याङ्कन गर्नु पर्यो नि। होइन भने पार्टीमा 40 र 60 भन्ने उसले उसको मान्छे बाहेक त अनि रियल काङ्ग्रेसका लागि लड्ने मान्छे चाहिँ कहाँ पुग्ने त, अब कहाँ जाने त? त्यो कि पनि चुप लगाएर बस्नु पर्यो कि सँग कहाँ पार्टीभित्र भोट चाहिँ काङ्ग्रेसलाई हालेर बस्ने, बाँकी कसको पक्षमा लाग्ने? होइन भने पार्टीभित्र हाम्रो मूल्याङ्कन प्रविधि चाहिँ बिस्तारै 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 कमजोर हुँदै गएको कुरो चाहिँ हामी जस्ता पार्टीका कार्यकर्ताले मूल्याङ्कन गरेका छौँ।
म अझै अलिकति चाहिँ म फेरि पनि पुरञ्जन सरलाई सोधेँ।
म एउटा थप्छु तपाईँको त्यो प्रश्न, उहाँको प्रश्न मलाई भयो क्या, मलाई घोच्यो तपाईँको प्रश्न। प्रश्न चाहिँ यो होइन कि पार्टीभित्र आन्तरिक गुटबन्दी छ भनेर। संसारको कुनै पनि पार्टीमा तपाईँले अमेरिकाको डेमोक्रेटिक पार्टीमा देख्नुभयो भने त्यहाँ पनि खुल्लम खुल्ला चाहिँ उनीहरूलाई लिडर छान्नेमा गुटबन्दी हुन्छ, क्याम्पेनै हुन्छ त्यहाँ पनि। भारतमा पनि हुन्छ। संसारभरि डेमोक्रेटिक पार्टी छ भने, कम्युनिस्ट पार्टी छ भने मात्रै कम्युनिस्ट पार्टीले यो है यो महासचिव भनेर उनीहरूको एउटा कम्युनिस्ट पार्टीको कङ्ग्रेस निर्णय गर्छ। त्यो एउटा चाहिँ तपाईँलाई यो यसको सुन्दर पक्ष भनिदिउँ म। पार्टीको आन्तरिक जीवनमा गुटबन्दी हुन्छ, काङ्ग्रेसमा छ। नेता हुन सबै चाहन्छन्, क्षमता हुनेहरू नेता हुन्छन्। तर एउटा कुरा हेर्नु, भर्खरकै उपनिर्वाचनमा धरानमा या भक्तपुरमा या चाहिँ पोखरामा, चितवनमा काङ्ग्रेसको कुनै पनि चाहिँ गुटबन्दी देखिएन। त्यहाँ चारवटा उम्मेदवार भयो त, सिटौलाको उम्मेदवार, उसको उम्मेदवार, सबैले गएर सघाए, जित्नेले जिते, हार्नेले हारे। त ब्रोडर भ्यालुमा त सबैको त एउटै हुँदो रहेछ नि। धरानमा जिताए, भक्तपुरमा जिताए, सबै लागे, शेरबहादुर पनि लागे होलान्, रामचन्द्र पनि लागे होलान्। त पार्टी भनेको राष्ट्रको चाहिँ सत्तामा पुग्ने औजार हो। त्यो कुरामा काङ्ग्रेस पार्टीमा केही दुविधा छैन, त्यो एउटै हो। त्यो पार्टीको आन्तरिक जीवनमा नेतृत्वमा पुग्ने प्रतिस्पर्धा, होडबाजी, गुटबाजी यो धेरै असाधारण कुरा होइन। यसलाई लिएर जुन ढङ्गले नेपालको मिडियामा ठुलो चर्चा हुन्छ, यो तपाईँहरूले त्यो चर्चाले महत्त्व पाएको हो यो के वास्तवमा यो धेरै चर्चा गर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन।
म फेरि पनि सोधेँ है सर, अहिलेको पछिल्लो कालखण्डमा 2074 को निर्वाचन पछिको अहिले समयको अवधिलाई हेर्ने हो भने जुन प्रकारले नेपाली काँग्रेसको नेतृत्वमा संविधान लेखन काम भयो, शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउने र एउटा चाहिँ करेक्ट वेमा चाहिँ लाने काम भयो, त्यसको चाहिँ क्रेडिट चाहिँ निर्वाचनमा लिन सकेन। अथवा मेरो प्रश्नको भाव के हो भने सर, बदलिदो समय परिवेश राजनीतिकमा अवस्थामा आम जनताले कङ्ग्रेसलाई भोक्न नचाहेको हो वा आम जनताको स्पिरिट अनुसार कङ्ग्रेसको लिडरसिपले त्यसलाई सम्बोधन गर्ने ल्याकत नराखेको हो के त?
अब हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा चुनावलाई तार्किक निष्कर्ष, जुन तपाईँले शब्द भन्नुभयो, तार्किक निष्कर्षमा पुगाएर चुनावको माध्यमबाट सत्तामा जानलाई आम मान्छेले नेताको विश्वास र भरोसा, त्यो नेताप्रतिको विश्वास र भरोसा खोज्दछ। कम्युनिस्ट पार्टीमा नेतामुखी त्यो हुँदैन, डेमोक्रेटिक पार्टीमा नेता हेरेर हुन्छ कि। नेपालमा अहिले नेपाली काङ्ग्रेसभित्र मैले यो भनिरहँदाखेरि चाहिँ म बायस देखिन्छु होला, आज अहिले पनि फेरि चुनाव भएर भोलिको प्रधानमन्त्री शेरबहादुर हुने कि अब कम्युनिस्ट पार्टीबाट कोही हुने चुनाव यही दुईटाको बिचमा हो। जतिसुकै यहाँ अरू वैकल्पिक शक्तिहरू आए भने अहिले नेपालको दुईटा तिनवटा चारवटा चुनाव अझै पनि त्यस्तै उथलपुथल भएन भने कि काङ्ग्रेसै सत्तामा पुग्छ कि कम्युनिस्टै पुग्छन्। त आजको मितिमा हामी कल्पना गरौँ, एकातिर शेरबहादुरजी हुनुहुन्छ, अर्कोतिर चाहिँ कम्युनिस्टको प्रचण्ड होलान् या चाहिँ के छ भने चाहिँ यही केपी ओली होलान्। यो दुवै चाहिँ नेपालको भोलिको भावी प्राइम मिनिस्टर हुनेछन् भनेर भोट माग्न काङ्ग्रेस गयो भने काङ्ग्रेसको भोट बढ्छ कि घट्छ? काङ्ग्रेसको लिडरले व्यक्तिगत रूपमा जबसम्म चुनावलाई ड्राइभ गर्दैन, जबसम्म ती बिचमा बसेको मानिसहरूलाई आफूतिर आकर्षित गर्दैन, तबसम्म काङ्ग्रेसले चाहिँ भोट बढाउन सक्दैन। काङ्ग्रेसले किन चाहिँ चुनावमा जित्न सकेन या सकिरहेको छैन, अब यत्रो कमजोर पार्टी हो भने यसैमा हो। त्यो कुरो नेताले बुझेर चुनावपछि खुरुक्क राजीनामा दिएको भए सभापतिबाट, मेरो नेतृत्वमा काङ्ग्रेस चुनावमा गयो, मेरो नेतृत्व हारो, मैले उठाएका नीति पनि हारे र मैले चाहिँ के छ भन्दाखेरि चाहिँ लगाएको आरोपहरू पनि चाहिँ खेर गए। त्यस कारणले म चाहिँ अब काङ्ग्रेसलाई ट्र्यापमा पार्दिनँ, म अब यसबाट सरक्क निस्किन्छु भनेर शेरबहादुरजीको वास्तवमा ठुलो यो देशमा एउटा चाहिँ महानता झल्किन्थ्यो, काङ्ग्रेसको लोकतान्त्रिक जीवनमा महानता झल्किन्थ्यो कि म मेरो नेतृत्वमा चुनाव जिताउन सकिनँ काङ्ग्रेसलाई, म तत्काल विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वको काङ्ग्रेसमा खोजीको लागि बाटो खोल्छु भनेर गएको भए त्यो एउटा अद्भुत उहाँको चाहिँ महानता पनि हुन्थ्यो। नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, काङ्ग्रेसलाई रिभाइभ गर्ने एउटा स्टार्टिङ पोइन्ट पनि त्यही हुन्थ्यो। मलाई लागेको थियो उहाँले यो प्रेसिडेन्सी कायम गर्नुहुन्छ। उहाँले अब कसरी आफूलाई चाहिँ यो चारपल्ट उहाँ प्राइम मिनिस्टर भएको कुरा कुनै काङ्ग्रेसले होइन कि आम जनताले सम्झिनु पनि चाहँदैन। उहाँले के गर्नुभयो र होइन,
एकदमै पत्र पत्रिकाहरूमा, मिडियामा, टेलिभिजनमा, आम रूपमा चिया पसलमा, आम रूपमा जनजीविकाका सवालमा, महँगीका सवालमा थाउजन्ड अफ इस्यु कङ्ग्रेसको सामु छ। एउटा प्रतिपक्षीको अगाडि योभन्दा ठुलो इस्युहरू केही पनि चाहिँदैन जस्तो लाग्छ मलाई, मैले थोरै राजनीति बुझेको जति। तर नेपाली कङ्ग्रेसको भूमिका हेर्दा यतिका एजेन्डाहरू फ्लोरिङ भइरहँदा त्यो एजेन्डालाई क्यास गरेर सत्तारूढ दललाई चाहिँ घाँटी न्याक्नु र सत्तारूढ दललाई अत्याउनु नसक्नु त यो त कङ्ग्रेसको फेलोर हो नि।
काङ्ग्रेस समग्रको फेल्युर नै हो यो फेल्युर चाहिँ काङ्ग्रेस सभापतिको हैसियतले शेरबहादुरजीको फेल्युर हो, काङ्ग्रेस महामन्त्रीको हैसियतले डाक्टर शशाङ्क कोइरालाको पनि फेल्युर हो। किनभने प्रतिपक्षको भूमिका तिनवटा हुन्छ। एउटा हुन्छ सरकारलाई निरङ्कुशतातर्फको यात्रामा जान नदिने। सभापति फेरि काङ्ग्रेस सभापति चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले विपक्षी दलको नेता पनि हुनुहुन्छ, काङ्ग्रेस सभापति उहाँ पनि हुनुहुन्छ, जिल्ला सभापति, दुःख नमान्नु होला। अहिलेको सभापतिले जुन ढङ्गले प्रभावकारी भूमिका खेल्नुपर्ने हो यो सरकारलाई निरङ्कुशतातर्फको यात्रामा जान नदिनुको लागि त्यसमा उहाँ कम्प्लिट फेल, संसदमा उहाँ कम्प्लिट फेल। एक सभापतिको हैसियतले पनि उहाँ पूर्णतः असफल, बडो दुःखको साथ भन्नुपर्छ। दोस्रो काम एउटा प्रतिपक्षी दलको नेताको हैसियतले यो सरकारलाई पारदर्शी बनाउनु पर्ने। यो सरकार अत्यन्त यसले निर्माण गरिरहेका कानुन नियम, ऐन नियम कानुन र राज्य सञ्चालनका विधि र प्रक्रियाहरू सबै अपारदर्शी छन्। त्यसमा चाहिँ त्यो पारदर्शिताको कमी छ। शेरबहादुरजी यो सरकारलाई पारदर्शी गराउने कुरामा पनि चुकिरहनु भएको छ। एकातिर निरङ्कुश हुनबाट चाहिँ रोक्न सकिरहनु भएको छैन भने अर्को जनताप्रति अघि तपाईँले भन्नुभयो जनता यत्रो घोर निराशामा हुँदा पनि सरकारको असफलतालाई जनताको बिचमा स्थापित गरेर भोलिको वैकल्पिक सत्ता मेरो नेतृत्वमा बन्छ भन्ने नैतिक अधिकार चाहिँ नैतिक शक्तिमा पनि उहाँ च्युत भइरहनु भएको छ। त तिनवटा विपक्षीको काम हुन्छ, कुनै पनि चाहे चाहिँ सातवटा प्रदेशको विपक्षको होस् चाहे चाहिँ केन्द्रको विपक्षको होस्, एउटा हरेक सत्ता निरङ्कुश हुन खोज्छ त्यसलाई लगाम लाउने, हरेक सत्ता अपारदर्शी हुन खोज्छ त्यसलाई पारदर्शी बनाउने, हरेक सत्ता जनताप्रति होइन आफ्ना कार्यकर्ताप्रति र आफ्ना चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीप्रति धेरै वफादार हुनु खोज्छ, त्यसलाई चाहिँ ठिक पारेर यो सत्ता यस्तो भयो म वैकल्पिक सत्ता अबको म हो भनेर अस्तिको चुनावमा यो ठिक ढङ्गले गएको भए अस्तिको चुनावको रिजल्ट उल्टिन्थ्यो उपनिर्वाचनको। त्यो 50 ठाउँमा चाहिँ काङ्ग्रेसले 12 ठाउँमा जित्नुपर्ने स्थिति होइन जुन ढङ्गले सरकार छ। त सरकारमाथि प्रतिपक्षको आक्रामक चाहिँ ऊ हुनुपर्ने हो प्रस्तुति, संसदमा पनि सडकमा पनि। सभापतिको हैसियतले र विपक्षी दलको हैसियतले मलाई लाग्छ के छ भने शेरबहादुरजीले त्यो गर्न सकिरहनु भएको छैन।
ओके, म तपाईँलाई एउटा
म उहाँलाई चाहिँ त्योभन्दा थप दुःख दिन चाहन्न। उहाँको त सभापति हो, मेरो त त्यो पनि होइन भन्नुपर्छ।
अब त्यसो भए हुन्छ के त जगदीशजी, रामचन्द्र पौडेलज्यूले भने जस्तो हुन्छ कि शेरबहादुर देउवाजीले भने जस्तो हुन्छ?
होइन, अब यो अहिले कसले भने जस्तो हुन्छ भन्दा पनि अहिले पार्टी उहाँले भन्नुभयो नि सरकारमा छैन, प्रतिपक्षमा छ, प्रतिपक्षले खेल्नुपर्ने भूमिका के हो त्यो भूमिका खेल्न निर्वाह गर्न सकेका छैन। अब अहिलेको जुन परिस्थितिको सम्पूर्ण जिम्मेवारी भनेको नेतृत्वको फेलियर अहिलेको काङ्ग्रेसको नेतृत्व हो भन्ने कुरोको निचोड स्वाभाविकै हो। तर अब उहाँहरूको बिचको भन्दा पनि अहिले पार्टीभित्र 14औं महाधिवेशनका बाटोमा छिटो लैजाने पक्ष र 14औं महाधिवेशनलाई अझै टार्दै अलि पछि धकेल्ने पक्षको बिचको मात्रै कुरो हो, अरू बाँकी कसको जित र कसको हार यहाँ होइन। अहिले हामीले नेपाली काँग्रेसलाई जिताउनु छ। नेपाली काँग्रेसको 14औं महाधिवेशनको छिटोभन्दा छिटो 14औं महाधिवेशनको आवश्यकता छ। त्यो महाधिवेशनबाट नेपाली जनताले कमसेकम आशा र भरोसा गरेको मान्छे आउने महाधिवेशनको नेतृत्व लियोस्। त्यो नेतृत्वले अनि अहिले देखिएका प्रतिपक्षले खेल्नुपर्ने भूमिकाहरू, सरकारले गरेका अनगिन्ती कमी कमजोरी गल्तीहरू, हत्या हिंसा महँगी भ्रष्टाचार, तपाईँको यस्ता धेरै काण्डहरू, सुन काण्डका कुरा छन्, हत्या हिंसाका काण्ड छन्, निर्मला पन्त बलात्कारका कुरा सहित हत्याका कुरा छन्, बालुवाटार जग्गाको कुरो छ, बुढी गण्डकीको अनियमितताको विषय छ, फौजी काण्ड छ, एनसेल काममा तपाईँको कुनै पनि देशमा कोही एउटा नाफामूलक संस्थाले कर तिर्नु पर्दैन भनेर फैसला आउँछ, यो हामीले स्वीकार्दै गर्न जानुपर्ने।
पुरञ्जन सरले त भन्नुभयो त कङ्ग्रेस त पूर्ण रूपमा फेल्योर देखियो त, त्यही त, न त जनतासँग, न संसदमा, न सडकमा।
मैले हेर्नुहोस्, त्यो अलिक सच्याउनु पर्ला, मैले कङ्ग्रेस फेलियर भनिरहेको छैन। काङ्ग्रेसको आजको लिडरसिप यो सब गर्नको लागि असक्षम भइरहेको छ।
काङ्ग्रेस होइन, उहाँले भने जस्तो हो
कम्तीमा न्यूनतम नैतिकता त प्रदर्शन गर्न सक्नु पर्दथ्यो नि।
होइन, त्यो गर्न सक्नुपर्छ, सक्नु पर्थ्यो। काङ्ग्रेस अबको हामीले चाहिँ के छ भने अहिलेसम्म जे जुन परिस्थिति भयो यसलाई धेरै म अब जब म एउटा पार्टीको सभापति हो, मेरो पार्टीको आजको नेता आदरणीय शेरबहादुर देउबा हो, मैले उहाँले जे जति गर्नुभयो
एउटा आरोप लगाए, तपाईँहरू चाहिँ के भन्नुहुन्छ भने दुई तिहाईको बलियो सरकार छ, पेलेर चाहिँ प्रतिपक्षीलाई जान थाल्यो। सरकारलाई भन्नुभएको आरोप त ठिकै होला, म केही भन्दिनँ, त्यो राजनीतिमा चल्छ होला पनि, तर पार्टीभित्र पनि चल्दो रहेछ। पौडेल समूहले चाहिँ देउवा समूहलाई आरोप लगाउनु भयो, उहाँहरूको बहुमत छ त्यही भएर हामीलाई पेलेर जान खोज्यो भनेर भन्नुभएको छ। यता शेरबहादुर देउवाको समूहले चाहिँ के भन्नु हुँदो रहेछ भने हामी चाहिँ पार्टीलाई सुदृढीकरणतर्फ अगाडि बढाउन चाहन्छौँ, पौडेल समूहले हामीलाई चाहिँ अप्ठ्यारो सिर्जना गर्नुभयो।
होइन, त्यो कसैले अप्ठ्यारो भन्दा पनि हेर्नुहोस्, अब पार्टीभित्र बहुमत अल्पमतका कुरा होइन, बहुमतले निर्णय गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। किनभने म एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता, मैले बहस छलफल पछिको निचोड बहुमतले निर्णय गरेको कुरो स्वीकार्नुपर्छ। अहिले रामचन्द्र पौडेल पक्षको भनाइ के हो भने 14औं महाधिवेशनको कार्यतालिका ल्याऊ, केन्द्रीय समितिमा छलफल गरौँ, छलफलबाट बहुमतले निर्णय अहिले त्यो कार्यतालिका फेल होला, त बसमा त ल्याऊ भन्ने कुरो त बहुमतको निर्णयलाई मान्दिनँ भनेको छैन नि। त कार्यतालिका अब आउने मिटिङमा कार्यतालिका पेस हुनेछ भनेर त अघिल्लो केन्द्रीय समितिको बैठकमा भएको निर्णयलाई उहाँहरूले कार्यतालिका ल्याऊ भन्ने कुरो गर्नुभयो। कार्यतालिका ल्याउनुको सट्टा विभाग थप विभाग बनाउने र विभाग गठन गर्ने कुरो त्यो गयो। जब यो केन्द्रीय समितिको पदावधि समाप्त हुन लागेको 2 महिना बाँकी छ भनेपछि यी विषय अहिलेको केन्द्रीय समितिभित्र देखिएका असमझदारी हो। यी विषयमा फेरि पार्टीका नेताहरू हिजो पनि वरिष्ठ नेताका पार्टी सभापति स्वयं आफू जानुभयो, फेरि उहाँहरूको बिचमा केही छलफल भयो होला, छलफलबाट एउटा निचोड निकालेर फेरि हामी त्यही गतिमा अघि बढ्नुपर्छ। हामी छिटोभन्दा छिटो 14औं महाधिवेशनको खोजीमा छौँ। 14औं महाधिवेशनबाट अबको काङ्ग्रेसलाई 21औं शताब्दीको काङ्ग्रेस र अहिलेको प्रतिपक्षको भूमिका खेल्न सक्ने काङ्ग्रेसको खोजीमा छौँ। त्यसका लागि हामी आशा र त्यही आशा र भरोसामा अघि बढिरहेको छौँ।
हामी
अन्त्यतिर छौँ। पुरञ्जन सर, अब मलाई चाहिँ अलिक कन्क्लुजनतर्फ लगे र कन्क्लुड पनि गरिदिनु होला। अब कङ्ग्रेसको सामु चाहिँ विकल्पहरू के के बाँकी छन्, कहाँ कुन बाटो जाने, लिडरसिपले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ क्यारी अन गर्ने?
होइन बस हेर्नुहोस्, एउटा कुरा के हो भने एकदम म तपाईँको त्यो स्पिरिटलाई म दुई सेन्टेन्समा भन्छु। काङ्ग्रेसको डिबेटै के गरी गयो भने शेरबहादुर देउपालाई हटाउनको लागि शेरबहादुर देउपा विरोधीहरूले अभियान गरेको भन्ठाने हो। जस्तो मैले अहिले बोल्दा पनि शेरबहादुरजीलाई त्यो लागिरहेको, त्यो होइन एजेन्डा। एजेन्डा के हो भने काङ्ग्रेसलाई चाँडै महाधिवेशन चाहिएको थियो। अब चाँडै त भएन, कमसेकम समयमा होस् भन्ने हो। यो काङ्ग्रेसको र नेपालको लोकतन्त्रको हित चाहने मान्छेहरूको पक्षको कुरा हो यो। किन भन्दाखेरि चाहिँ मतलब शेरबहादुरजीसँग व्यक्तिगत रूपमा कसैको कुनै दुश्मनी हुनुपर्ने कारण छैन, मेरो त झनै छैन। तर शेरबहादुरजीलाई यसरी चाहिँ अब रामचन्द्रजीले कसरी कुरा प्रस्तुत गर्नुभएको छ मलाई थाहा छैन। र कुरो के हो भने शेरबहादुरजीकै हितमा पनि, व्यक्तिगत हितमा पनि, उहाँ व्यक्तिगत हितभन्दा पनि हाम्रो चाहिँ उपनिषदमा पनि छ नि, व्यक्तिले चाहिँ परिवारको लागि, परिवारले चाहिँ कुलको लागि, कुलले राष्ट्रको लागि त्याग गर्नुपर्छ भनेर। मलाई के लाग्छ भने अब आउने चुनाव, अब स्थानीय निकाय निर्वाचन 18 महिना अझै उहाँले बढाएर लिएर जानु भने स्थानीय निकायको निर्वाचन र काङ्ग्रेसको 14औं महाधिवेशन एकै ठाउँमा पुग्छ। अब स्थानीय निकायको निर्वाचन भनेको प्रदेश सभाको निर्वाचन भनेको र त्यसपछि आउने केन्द्रको निर्वाचन, सङ्घको निर्वाचन भनेको चाहिँ स्थानीय निर्वाचनको कै निर्णयले निर्धारण गर्छ। त्योभन्दा कम्तीमा पनि 1-1.5 वर्ष पहिले काङ्ग्रेसको 14औं महाधिवेशन होस् भन्ने एउटा के हो भने अलिकति पनि लोकतन्त्रप्रति समर्थन गर्ने मान्छेहरूको चाहना हो। किनभने हेर्नुहोस्, 14औं महाधिवेशनपछि काङ्ग्रेसलाई फेरि एउटा सामान्य मनमुटाव होला, त्यो डस्टलाई पनि क्लियर गर्नको लागि केही समय चाहिन्छ। अब शेरबहादुरजीले के बुझ्नु भएन भन्दाखेरि उहाँले यो आफ्नो चाहिँ कार्यकालको आयु लम्ब्याउँदाखेरि उहाँलाई चाहिँ धक्का दिएको, पुस दिएको र उहाँलाई हटाउन खोजेको होइन, काङ्ग्रेसलाई बनाउन खोजेको हो। काङ्ग्रेस पार्टी अहिले पनि जरुरत छ नेपालको। यो डिबेटलाई चाहिँ यहाँ उल्टोबाट सुरु भयो क्या। शेरबहादुरजीलाई पर्सनली घोकेठ्याक ल्याउन थालेको जस्तो गरेर शेरबहादुर विरोधीहरूले पनि चाहिँ त्यो कुरा ठिक ढङ्गले उठाएनन्। शेरबहादुरजीले पनि के छ भन्दाखेरि चाहिँ उहाँको सकारात्मक बहिर्गमन या उहाँले चाँडै महाधिवेशन गर्ने भनेको उहाँको लगायत नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालकी काङ्ग्रेसको, औ त्यो दुवैको हितमा छ भन्ने कुराको ठिक ढङ्गले के बुझ्नुभयो भने उहाँले ए मलाई किक गर्ने भन्ने कुरा बुझ्नुभयो। किक गर्ने होइन, रामचन्द्रजीले सायद मलाई लाग्छ या कृष्ण सिटौलाहरूले उहाँलाई किक गर्न खोजेको हो जस्तो मलाई चाहिँ लाग्दैन। उहाँहरूले काङ्ग्रेसको बोर्डर भ्यालुलाई जोगाउनको लागि यो अधिवेशनलाई चाँडै ल्याउन खोज्नुभएको थियो। अब टाइममा पनि नहुँदाखेरि कार्यतालिका ल्या भन्नुभयो, जुन कुरा सही र जायज छ। कार्यतालिका अहिले
नेतृत्व बीच चाहिँ सहज वातावरण बनाउनु आवश्यक छ। कङ्ग्रेसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ बलियो बनाउने हो भने
होइन, अर्को कुरा जो कि उहाँले बेला बेला भन्नुहुन्छ मलाई रामचन्द्रजीले काम गर्न दिएन भनेर। अब 4 वर्षसम्म बिना विभाग चाहिँ उहाँले चाहिँ पार्टीहरू, काङ्ग्रेस पार्टीको सभापति चलाउनु भयो। अब यो हिँड्ने बेलामा 2 महिना बाँकी रहेको कार्यकाल र थपेको 1 वर्षको कार्यकालमा उहाँलाई यो विस्तारित चाहिँ विभाग किन चाहिएको? 4 वर्ष त बनाउँदाखेरि त कसैले रोकेको थिएन होला नि। 4 वर्ष कुनै पनि विभागै बनेन नि मोटामोटी रूपमा। नेवी सङ्घ कहिले पनि नबनाइकन चलिरहेको छ। नेवी सङ्घकै पृष्ठभूमिबाट उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, अरूले हुनु पर्दैन। त्यो रुटै काटिदिने, त्यो रुटैलाई चाहिँ छिमल दिने, उहाँमाथि अनि आरोप लाग्दैन उहाँले डेमोक्रेटिक मुभमेन्ट सिद्ध्याउनुहुन्छ कि? रुटै जुन फ्याक्ट्री हो डेमोक्रेटिक भ्यालुजलाई जोगाउने, त्यहाँबाट नेता कार्यकर्ता निस्किने, त्यो फ्याक्ट्री नै त्यसको उत्पादनै बन्द गरिदिने। अन्त उहाँलाई चाहिँ अब हामीले तितो कुरा उहाँमाथि तितो कुरा भन्ने हो भने त 50वटा छ इस्युजहरू भन्न सकिन्छ उहाँमाथि।
अन्तिममा भने अहिलेको यो मौजुदा नेतृत्वले चाहिँ नेपाली काँग्रेस, तपाईँले जे बृहत नेपाली काँग्रेस, बलियो नेपाली काँग्रेस, वैचारिक रूपमा, साङ्गठनिक रूपमा र आम जनताको विषयवस्तुलाई भरोसायोग्य कङ्ग्रेसको रूपमा बनाउन उहाँहरूमा चाहिँ त्यो गुणहरू देख्नुहुन्छ?
भरोसा। अब यस्तो छ, सबै गुण सबैमा, एउटै गुण सबैमा छैन। मैले अघि भने अब जो भए पनि अहिलेको अब आउने 14 महाधिवेशनबाट काङ्ग्रेसले एउटा प्राविधिक नेता पाउँछ, राष्ट्रको देशको नेता पाउँदैन, यो पक्का छ। प्राविधिक नेता पाउँछ। अब त्यसको लागि चाहिँ काङ्ग्रेसभित्र कार्यकर्ताहरूले प्रत्यक्ष भोट हाल्न पायो भने क्रियाशील सदस्यले, त्यसमा म पनि पर्छु, पायो भने काङ्ग्रेसको रिभाइभलको लागि धेरै सोच्नु पर्दैन। तर त्यो काङ्ग्रेसमा हुनेवाला छैन, त्यो पक्का हो।
धन्यवाद दिन्छु म दुवैजना, तपाईँ दुवैजनालाई। पुनरञ्जन सरसँग म कुनै दिन अझै चाहिँ बृहत राजनैतिक चाहिँ आइडियोलोजी र प्याराडाइम सिफ्टिङको बारेमा चाहिँ कुरा गरौँला, अहिलेको चाहिँ जियो पोलिटिक्सको बारेमा चाहिँ कुरा गरौँला सरसँग। यो चाहिँ सरसँग मेरो चाहिँ प्रतिबद्धता रह्यो, डिबेट फुल गरौँला। धन्यवाद जगदीशजी, तपाईँले पनि
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
एबिसी टेलिभिजनले अवसर दिएकोमा धन्यवाद। अब मैले चाहिँ केही तितो मिठो कुरा गरेँ, अब काङ्ग्रेस पार्टीको नेताको उसमा केही चोट पुगाएँ भने म त्यसको लागि चाहिँ यहीँबाट म क्षमा माग्दछु। मेरो इन्ट्रेस्ट भनेको कुनै व्यक्तिप्रति आग्रह पूर्वाग्रह दुइटै छैन, काङ्ग्रेसप्रति चाहिँ छ।
हस् त धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।